जिन्दगीमा चाहिँ पहिलोपल्ट चाहिँ म बर्थडे पार्टीमा जान गइरहेको छु है गाइज। अनि आज चाहिँ मेरो आफ्नै भाइको बर्थडे भएको कारणले पनि एकदमै एक्साइटेड भएको छु। हजुरहरूले पनि कमेन्ट गर्न नभुल्नुहोला ह्याप्पी बर्थडे भनेर। हेलो एन्ड नमस्ते सबैजनालाई स्वागत छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। म धेरै दिनपछि आज सानो ब्लग लिएर आएको छु। सबैजनाले माया गरिदिनुहुन्छ भन्ने एकदमै आशा राखेको छु। अस्ति अस्ति अलिकति बिजी भएको कारणले अनि मलाई सन्चो पनि थिएन, जसको कारण म आउन पाइनँ। आज चाहिँ मेरो भाइको बर्थडे भएको कारणले म अलिकति यहाँ रेडी पनि भइसकेको छु। मेरो भाइलाई जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु। सबै मनले चाहेको पुगोस्। यो मोजा त मैले लाएँ, तर एउटा कुरा हेर्नु है, हेर्नु के छ नोटिस गर्नु। यो गाई चाहिँ मुसाले खाएको है, मुसाले।
यत्रो गोल देखाउ त, देखाउ।
यो मेरो चाहिँ मोजा उल्टो त आएन। यहाँ चाहिँ मैले मोजा लाउँदै गर्दाखेरि मेरो मोजा चाहिँ मुसाले खाएको थियो, त्यही भएर बाबु एकदमै हाँसिरहेको थियो होइन। मामुको त पुरै मोजा सोजा के अरे मुसाले खाएको छ भन्दा एकदम हाँसिरहेको थियो। बाबु पनि यहाँ रेडी भइसकेको छ। अनि त्यसपछि हामी रेडी भएर जाने बेलामै फेरि क्लाइन्ट आउनुभएको थियो। मेरो चाहिँ कान छेडिनु पऱ्यो भनेर उहाँको चाहिँ मैले फटाफट छेडिहालेँ है त। हेर्न सक्नुहुन्छ एकदम नेचुरल लुक, के को नेचुरल हो, यस्तो यस्तो छ। म अलि तयारी पनि भइसकेको छु। यस्तो देखेको छ मेरो लुक फाइनल्ली चाहिँ। यो कपाल चाहिँ यस्तो बनाएको छ गाइस, कस्तो छ। अब चाहिँ हामी बर्थडेमा जान्छौँ, चलो। त्यसपछि हामी चाहिँ आमा छोरा लाग्यौँ। भाइ अलि अगाडि जानुभएको थियो, हामी चाहिँ अलि पछाडि गयौँ। अनि त्यहाँ जोकर ताल पनि हामी पुग्यौँ। एकदमै राम्रो बनाउनु भएको रहेछ आजकल चाहिँ। यहाँ नेपालको झन्डाहरू पनि फरफराउँदैछ, एकदमै खुसी लाग्छ, एकदमै राम्रो छ, हरियाली छ। तलाउमा चाहिँ सबै कमलको फुलहरू छ, तर कमलको फुल चाहिँ मैले टिप्न पाइनँ, अलि टाढा टाढा भएको कारणले त्यहाँ जान पाइनँ। एकदमै मन परेको थियो। अनि यहाँ सानो र म फोटो भिडियो खिचेर एकदमै रमाइलो गरिरहेका छौँ। त्यसपछि चाहिँ अब यताउतिको भ्यू पनि हेरिरहेका थियौँ। यहाँ एकदमै चिसो हावा चलेको कस्तो रमाइलो थियो होइन। यो धनगढीमा धेरै गर्मी भएको कारणले एकदमै जाडो, के भन्नुहुन्छ, जाडो होइन हौ, एकदमै धेरै गर्मी थियो। अहिले मैले भन्न मिस्टेक गरेँ है गाइज। एकदमै गर्मी छ यहाँ, तर जोकर तालमा चाहिँ एकदमै सिरिरिरिरी हावा चलेर चाहिँ एकदमै रमाइलो भएको थियो। हामी यहाँ आमा छोरा एकदमै रमाइलो गरिरहेका छौँ। त्यसपछि यहाँ रमाइलो गरिसकेपछि अब साथीहरू सबैजना आउँदै हुनुहुन्थ्यो, कोही पुग्नु भएको छैन भनेर अलिकति वेट गरौँ न भनेर हामी यतातिर त्यो तलाउको छेउछाउमा आएर अलिकति फोटोसोटो खिच्ने, भिडियो बनाउने त्यतिकै बसिरहेका थियौँ। त्यतिकैमा अब सबैजना आइपुग्नुभयो भनेर बोलाउनु भयो। त्यसपछि यहाँ चाहिँ सबैजना आइपुग्नु भएको छ मेरो भाइका साथीहरू। अनि हामी यहाँबाट अब चाहिँ अलि माथि जङ्गलमा जाने, शीतलता ठाउँमा जाने भनेर हामी चाहिँ गइसक्यौँ। अरू चाहिँ सबैजना अगाडि नै गइसक्नु भएको छ, हामी आमा छोरा अलि पछाडि रह्यौँ। त्यसपछि यहाँ हामी फोटो भिडियो गर्दै गर्दै हामी पनि हरायौँ। फेरि बिच बाटोमा हामी हरायौँ, अब कहाँ गयो कहाँ गयो थाहै भएन होइन। फेरि हामी फर्केर आयौँ, अब कहाँ गयो भनेर। अनि त्यसपछि भाइले फोन गर्यो, हामी चाहिँ अलि माथि छौँ, यतातिर आउनु भनेर अलि राइट साइड जानुभएको रहेछ। अनि त्यसपछि हामी चाहिँ त्यहाँ फेरि बसेर पानी सानी खाएर, पछि चाहिँ गर्मी भएको थियो, अनि पानी सानी खाएर हामी उतापट्टि लागिहाल्यौँ है गाइज। कस्तो लागिरहेको छ होइन। आज चाहिँ मैले फर्स्ट टाइम चाहिँ यहाँ जङ्गलमा चाहिँ बर्थडे पार्टी मनाउन आएका छौँ, एकदमै खुसी लागेको छ। अब त्यसपछि हामी पुगिहाल्यौँ। अनि यहाँ चाहिँ दुईवटा केक ल्याउनु भएको थियो उसका साथीहरूले। अनि यहाँ केक पनि काट्यौँ, यहाँ बर्थडे पनि मनाउँदैछौँ हामी। एकदमै रमाइलो भएको थियो, धेरैजना आउनुभएको थियो, एकदमै खुसी लाग्यो। सबैजनालाई thank you so much भन्न चाहन्छु, किनभने मेरो भाइको बर्थडेमा उपस्थित हुनुभएकोमा एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई। अनि जति पनि मेरो भिडियो हेर्नुहुन्छ सबैजनालाई पनि एकदमै धन्यवाद। अनि यहाँ पालै पालो गरेर हामीले टिको टालो पनि लायौँ। त्यसै बिचमा बाँदर पनि थियो रुखमा, एकदमै डिस्टर्ब गरिरहेको थियो होइन। उसलाई चाहिँ झन् केक खान हतार भएको थियो बाँदरलाई। त्यसै बिच चाहिँ अनि मेरो बाबु चाहिँ केकमा पसिहाल्यो होइन, टिका लाउन नपाउँदै।
त्यसपछि हामीले फोटोसोटो खिच्यौँ। अनि त्यसपछि हामी फर्किहाल्यौँ। अनि यहाँ गाईबस्तु देख्दाखेरि मलाई चाहिँ सानोमाको याद आयो। हामी चाहिँ गाईबस्तु चराउन जान्थ्यौँ नि, त्यस्तै कस्तो कस्तो याद आइरहेको थियो। मैले चाहिँ त्यस्तो क्लिप लगिहालेँ। त्यसपछि हामी पार्टी सकेर आयौँ। आजको भिडियो यति नै। धन्यवाद, बाई।